बनाइसकेपछि घरलाई अति सुन्दर बनाउनको लागि घरमा पेन्टिङ रङ रोगन गर्नुपर्ने हुन्छ। अब घरमा रङ रोगन गर्नका लागि पेन्टको क्वान्टिटी थाहा पाउनु अति आवश्यक हुन्छ। अब पेन्टको क्वान्टिटी थाहा पाउनको लागि अब हामी के गर्छौँ भने हामी टेक्निसियनलाई सोध्नुपर्ने हुन्छ पेन्टको कति क्वान्टिटी मलाई चाहिन्छ भनेर। तर यदि तपाईँलाई आफैलाई थाहा भयो भने पेन्ट्सको कति लिटर चाहिन्छ, घरमा पेन्टिङ गर्नको लागि कति क्वान्टिटीमा चाहिन्छ, त्यो कुरा सबैलाई थाहा भएको भए तपाईँलाई कति सजिलो हुन्थ्यो होला। कसैको सहयोग बिना नै तपाईँले पेन्टिङको क्वान्टिटी निकाली आफैले मार्केटमा गएर यति लिटर पेन्ट चाहिन्छ भनेर चाँडै नै आफ्नो घरको लागि काम पनि सुरु गर्न सक्नुहुन्छ। त्यसैले आज हामी यो सजिलो तरिका तपाईँहरूको समक्ष ल्याएको छु पेन्टिङको क्वान्टिटी थाहा पाउनको लागि। त्यसैले म विनय पिया फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा तपाईँहरूलाई हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। सर्वप्रथम पहिला तपाईँहरूले यो फर्मुला याद गर्नुपर्ने हुन्छ। यदि तपाईँले नयाँ वालमा पेन्ट गर्नुपर्ने कन्डिसन छ भने त्यसमा लाग्ने पेन्टिङको क्वान्टिटी हुन्छ 1 स्क्वायर फिट बराबर 0.0189 लिटर पेन्ट्सको आवश्यक पर्छ। त्यो सधैँ याद गर्नुहोला। यसै गरी हामी रिपेन्ट अथवा पुरानो वालमा हामी रिपेन्ट गर्दैछौँ भने त्यसमा लाग्ने पेन्टिङको क्वान्टिटी हुन्छ 1 स्क्वायर फिट बराबर 0.0108 पेन्टको लिटरको आवश्यक पर्छ। यो दुई फर्मुला सधैँ याद राख्नुहोला। यो फर्मुला तपाईँको दिमागमा फिट भइसकेपछि तपाईँले सजिलो तरिकाले सिर्फ 5 मिनटमा नै आफ्नो घरमा लाग्ने पेन्टिङको क्वान्टिटी पत्ता लगाउन सक्नुहुन्छ। फेरि म तपाईँलाई भन्दैछु, यदि तपाईँले नयाँ वालमा पेन्ट गर्दै हुनुहुन्छ भने त्यसको फर्मुला हुन्छ 1 स्क्वायर फिट बराबर 0.0189 पेन्टको लिटरको आवश्यक पर्छ। यसै गरी पुरानो वालमा रिपेन्ट गर्दै हुनुहुन्छ भने त्यसमा लाग्ने एरियाको 1 स्क्वायर फिट बराबर 0.0108 लिटरको पेन्टको आवश्यक पर्छ। सपोज अब हामीले यो वालमा पेन्ट गर्दैछौँ जसको लम्बाइ छ 10 फुट अनि हाइट छ 11 फुट। भनेपछि अब सर्फेस एरिया भनेको तपाईँको लेन्थ इन्टु ब्रेड्थ हुन्छ, जसको लम्बाइ छ 10 फुट अनि हाइट छ 11, भने 10 इन्टु 11 गरेपछि 110 स्क्वायर फिट हुन्छ। अनि हामीले अघिको फर्मुला भनेअनुसार न्यू वाल पेन्ट एरियाको फर्मुला हुन्छ 1 स्क्वायर फिट बराबर 0.0189 लिटरको आवश्यक पर्छ। भनेपछि यहाँ हामीले 110 स्क्वायर फिट निकालेको छौँ। त्यसको मतलब के हुन्छ भने 110 इन्टु 0.018लाई मल्टिप्लिकेसन गरेपछि 2.079 लिटर हुन्छ। यसै गरी हामी रिपेन्ट अथवा पुरानो वालमा पेन्टिङ गर्दैछ भने त्यसको फर्मुला हामीले अघि भने चाहिँ 1 स्क्वायर फिट बराबर 0.0108 लिटर हुन्छ। भनेपछि हामीले यहाँ एरिया निकालेछौँ 110 स्क्वायर फिट। भनेपछि 110 इन्टु 0.0108ले मल्टिप्लिकेसन गरेपछि अब आउँछ 1.188 लिटर पेन्टको लिटरको आवश्यक पर्छ। यसै गरी हामीले यो वालमा पेन्ट गर्नुपर्ने आवश्यक छ भने जसको लम्बाइ छ 10 फुट अनि हाइट छ 11 फुट। अब यसमा चाहिँ तपाईँको एउटा अप्सन के छ भने यसमा चाहिँ विन्डो छ जसको लेन्थ छ 3 फुट छ अनि हाइट छ 4 फुट छ। अब हामी टोटल वाल एरिया निकाल्छौँ। Wall area is equal to length into breadth, जसको लम्बाइ छ 10 फुट अनि हाइट छ 11, 10 इन्टु 11 गरेपछि 110 स्क्वायर फिट भयो। यसै गरी हामीले विन्डोको पनि एरिया निकाल्छौँ। विन्डो ओपनिङको एरिया भनेको 3 लम्बाइ इन्टु 4, 3 इन्टु 4 गरेपछि 12 स्क्वायर फिट हुन्छ। अब हामीले surface area to be painted भनेको टोटल वाल एरियाबाट हामीले विन्डो ओपनिङलाई रिडक्सन गर्नुपर्छ, किनकि झ्यालको एरियालाई घटाउनु पर्ने हुन्छ। भने वाल एरिया 110 स्क्वायर फिट हामीले माथि निकालेको छौँ। त्यसपछि माइनस विन्डोको एरिया घटाउँछौँ अनि 110 माइनस 12 गरेपछि 98 स्क्वायर फिट हुन्छ। अब हामीले अघिको फर्मुला भनेअनुसार यदि हामीले नयाँ वालमा पेन्ट गर्दैछौँ भने 1 स्क्वायर फिट बराबर 0.0189 लिटर पेन्टको आवश्यक पर्छ। भनेपछि हामीले यहाँ 98 स्क्वायर फिट हामीले निकालेको छौँ। भनेपछि 98 इन्टु 0.0189लाई मल्टिप्लिकेसन गरेपछि अब 1.85 लिटर्स पेन्टको लिटर्सको आवश्यक पर्छ। यसै गरी यदि यो पुरानो वाल हो भने त्यसमा हामीले रिपेन्ट गर्दैछौँ भने हामीले अघिको फर्मुला अनुसार 1 स्क्वायर फिट बराबर 0.0108 लिटर पेन्ट्सको आवश्यक पर्छ। भनेपछि हामीले यहाँ निकालेको छौँ 98 स्क्वायर फिट। भनेपछि 98 इन्टु 0.0108ले मल्टिप्लिकेसन गरेपछि अब 1.058 लिटर्स पेन्टको क्वान्टिटी आवश्यक पर्छ। यसै गरी अब हामीले यो वालमा पेन्ट गर्दैछौँ। अब यो वालमा के छ भने वालको एरिया चाहिँ लम्बाइ 10 फुट अनि हाइट चाहिँ 11 फुट छ। यसै गरी यसमा के छ भने एउटा विन्डो पनि छ, एउटा डोर पनि छ। भने यहाँ विन्डोको साइज कति छ भने लम्बाइ 10 फुट, हाइट 4 फुट छ। यसै गरी डोरको चाहिँ तपाईँको लम्बाइ 3 फुट अनि हाइट 7 फुट छ। अब के हुन्छ भने तपाईँको टोटल वाल एरिया निकाल्छौँ, 10 इन्टु 11 गरेपछि 110 स्क्वायर फिट हुन्छ वाल एरिया। त्यसै गरी हामीले विन्डोको पनि एरिया निकाल्छौँ। विन्डोको एरिया भनेको लेन्थ इन्टु ब्रेड्थ भनेको 4 इन्टु 3 गरेर 12 स्क्वायर फिट भयो। यसै गरी हामी डोरको पनि एरिया निकाल्छौँ, 7 इन्टु 3 गरेपछि 21 स्क्वायर फिट हुन्छ। अब total surface area to be painted भनेको टोटल वाल एरियाबाट हामीले विन्डोको ओपनिङको एरिया पनि घटाउँछौँ। यसै गरी हामी डोरको ओपनिङको पनि एरिया घटाउँछौँ। यसको मतलब के भयो भने total wall area 110 minus 12 minus 21 भनेपछि हामीले त्यहाँ झ्यालको एरिया पनि घटाउनु पऱ्यो, त्यहाँ हामीले ढोकाको पनि एरिया घटाउनु पर्ने हुन्छ। अब बाँकी के हुन्छ, 77 स्क्वायर फिट आउँछ। भनेपछि हामीले अघि भने जस्तै यदि हामीले त्यो नयाँ वालमा पेन्ट गर्दैछौँ भने 1 स्क्वायर फिट बराबर 0.0189 लिटर पेन्ट्सको आवश्यक पर्छ। भनेपछि यहाँ हामीले 77 स्क्वायर फिट निकालेको छौँ। भनेपछि 77 इन्टु 0.0189ले मल्टिप्लिकेसन गरेपछि अब चाहिँ 1.45 लिटर्स पेन्टको आवश्यक पर्छ। यसै गरी यदि हामीले पुरानो वालमा रिपेन्ट गर्दैछौँ भने अघिको फर्मुला भनेअनुसार 1 स्क्वायर फिट बराबर 0.0108 लिटर पेन्ट्सको आवश्यक पर्छ। यहाँ हामीले 77 स्क्वायर फिटको पेन्टको सर्फेस एरिया निकालेको छौँ। त्यसले गर्दाखेरि 77 इन्टु 0.0108ले मल्टिप्लिकेसन गरेपछि अब चाहिँ 0.83 लिटर पेन्टको आवश्यक पर्छ। भनेपछि हामीले यो दुई फर्मुलालाई ध्यान दिएर काम गर्न सक्यो भने सजिलो तरिकाले हामीले आफ्नो घरमा लाग्ने पेन्टको क्वान्टिटी सजिलो तरिकाले सिर्फ 5 मिनटमा नै निकाल्न सकिन्छ।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।